नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको लागि परिस्थिति प्रतिकूल बन्दै गएको छ। एकातिर माओवादी भित्रै उनी विरुद्ध हुर्किदो चुनौती र अर्कोतिर एमाले कंग्रेस बीचको लम्बिदो सहकार्यले प्रचण्डले चाहेभन्दा विपरीत वातावरण बन्दैछ। त्यसै कारण उनी नजिकका नेता कार्यकर्ता पार्टीभित्रको प्रश्न दबाउने र बाहिरी चुनौतीको सामनाका लागि शक्ति आर्जनको प्रयास स्वरूप फेरि वाम एकताको चर्चा गर्न थालेका छन्। सुरुमा माओवादी भित्रै जनार्दनले प्रस्तुत गरिरहेको चुनौतीकै चर्चा गरौँ। हुर्किदो चुनौती। एमाले कंग्रेस बीचको सहकार्यसँगै 2081 असार 31 गते प्रचण्ड प्रधानमन्त्रीबाट हट्न बाध्य भए। प्रचण्डको स्थानमा ओली प्रधानमन्त्री बन्न पुगे। त्यसपछि भने प्रचण्ड उनै ओली विरुद्ध सडक र संसदमा आगो ओकल्न थाले। कंग्रेसप्रति नरम र एमाले विरुद्ध गरम रणनीतिसहित प्रचण्डले सत्ताबाट हटेसँगै कहिले मधेसमा त कहिले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाए। जनताको घर दैलोसम्म पुगे, उनीहरूसँगै बसे। आफ्नो वर्गसँग टुटेको सम्बन्ध पुनः मजबुत गर्न भन्दै माओवादीले पनि प्रचण्डलाई अघि लगाउँदै आफ्नो पक्षमा माहौल निर्माणको प्रयास गर्यो। प्रचण्डले मधेस स्थित हुलाकी लोकमार्ग होस् वा मध्य पहाडी राजमार्ग, दुवै अभियानबाट ओलीलाई नै निशाना लगाइरहे। सरकारबारे उनको धारणा स्थिर नै रह्यो। उनी सरकारलाई बिचौलिया सिर्जित, बिचौलियाको हित रक्षार्थ काम गरिरहेको भन्दै ओलीलाई घेर्ने प्रयासमा रहिरहे। कुलमान प्रकरण होस् वा भिजिट भिजा, माओवादी विरोधमा नै रह्यो। यसले माओवादीप्रतिको आकर्षण बढ्दो क्रममै रहेको अनुभूति धेरैलाई थियो। तर माओवादीले जसै सरकारसँग दुई बुँदे सहमति गर्दै 2082 जेठ 30 गते भिजिट भिजा प्रकरणमा आफूले गर्दै आइरहेको आन्दोलनबाट पछि हट्यो, त्यसपछि माओवादीको बढ्दो आकर्षणमा ब्रेक लाग्यो। त्यतिबेलासम्म रासोपासँगै रहेको माओवादी पछि अलग अलग देखिन थाले। रासोपा र राप्रपाका नेताहरूले माओवादी र सरकार बीचको दुई बुँदेलाई उचित देखेनन्। उनीहरू माओवादी नेतृत्वप्रति नै सशङ्कित रहे। प्रचण्डका लागि पनि उक्त कदम बुमर्याङ बन्न पुग्यो। अहिले माओवादी उपमहासचिव जनार्दन शर्मा यही विषय उठाइरहेका छन्। उनी लेख्छन्, पार्टी केन्द्रको निर्णय अनुसार हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग अभियानबाट आर्जेको ऊर्जालाई दुई बुँदे सहमति पश्चात गिरेको पार्टीको साखलाई पुनः माथि उठाउन गम्भीर आत्मसमीक्षा गर्दै एजेन्डा केन्द्रित बहसमा केन्द्रित हौं। उनले गत वर्ष सबै प्रदेशहरूमा भएको परामर्श बैठक पश्चात केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णय अनुसार अषाढदेखि प्रारम्भ गरेर 6 महिनाभित्र अर्थात् मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको स्मरण गर्दै अब पार्टीमा एजेन्डा केन्द्रित बहस हुनुपर्ने पनि बताइरहेका छन्। माओवादी उपमहासचिव जनार्दन शर्माले दल सङ्कटबाट गुज्रिरहेको कारण पार्टीको पुनर्गठन आवश्यक देखे पनि प्रश्न गर्दा दल विभाजनको आरोपबाट लाञ्छित हुनुपरेको गुनासो उनीसँग छ। पार्टीभित्र बहस सङ्कुचित हुँदै गएको बारे उनको यो पहिलो अभिव्यक्ति भने होइन। 2081 साउन 26 गते उनले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा 14 पृष्ठ लामो प्रस्ताव नै अघि सारेका थिए। प्रचण्ड नेतृत्वको माओवादीमा देखिएका समस्याबारे उक्त प्रस्तावमा जनार्दनको अनुभूति सुखद थिएन। पार्टीलाई आम जनताबाट अलग थलग पारिएको र माथिदेखि तलसम्म परिवारवाद हाबी गराइएको उनको निष्कर्ष थियो। साथै पार्टीभित्र मुद्दा विशेषमा कमी कमजोरीबारे छलफल र बहसलाई विषयान्तर गर्न पार्टी फुट्दैछ भन्ने हल्ला चलाइएको भन्दै उनले असन्तुष्टि व्यक्त प्रश्न गर्दा डर मान्नुपर्ने अवस्था सिर्जना गरिएको भन्दै अझ थप दुरुत्साहन गर्न राज्य शक्तिको समेत दुरुपयोग भएको अनुभूति जनार्दनसँग छ।
अरू 200 वर्षसम्म प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको, प्रस्ताव राखेको, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने।
तर पनि उनी निरन्तर पार्टी नीति र नेतृत्वबारे बोलिरहेकै छन्। उनले हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव यसअघि नै राखिसकेका छन्। साथै उनले प्रचण्ड अब संरक्षकमै सीमित हुनुपर्ने तर्क गर्न थालेको पनि लामै समय भयो। उनले भने अनुसार नै माओवादी अघि नबढे पनि प्रचण्डप्रतिको प्रश्न बिस्तारै प्रचण्डको विकल्पको रूपमा हुर्किँदो अवस्थामा छ। उता माओवादी नेता सुदन किराँती पनि प्रश्न निषेध गर्ने प्रवृत्ति विरुद्ध देखिन्छन्। उनी लेख्छन्, प्रश्न गर्नेहरूलाई पार्टी विभाजनको आरोप लगाउने प्रवृत्तिको विरुद्ध सशक्त वैचारिक प्रतिवाद गरौँ। यसले माओवादी भित्र प्रचण्ड शैली विरुद्ध हुर्कँदो चुनौतीको संकेत गर्छ। उता प्रचण्ड भने आफ्नै दलभित्र हुर्किदो चुनौतीप्रति अनुदार बन्न थालेका छन्। आफ्नो उदारताको फाइदा नलिन भन्दै उनले अप्रत्यक्ष रूपमा आलोचकलाई र प्रश्न गर्नेहरूलाई सचेत गराइसकेका छन्। अन्तर सङ्घर्षको व्यवस्थापन त्यो नभए दमनमै उत्रन सक्ने सम्भावना पनि छ। दल बाहिर र भित्रको चुनौती सामनाका लागि माओवादी फेरि वाम एकताको प्रयासमा पनि देखिएको छ। शक्ति आर्जनको प्रचण्ड प्रयास। बढ्दो चुनौतीका माझ प्रचण्ड नेतृत्वको माओवादीभित्र फेरि वाम एकताको चर्चा सुरु भएको छ। माओवादी महासचिव देव गुरुङले 2084 सालको निर्वाचनमा बृहत्तर कम्युनिस्ट एकीकरण हुने दावी गरिरहेका छन्। प्रधानमन्त्री ओलीले कुनै पनि बेला शक्ति केन्द्रको उक्साहटमा आएर व्यवस्थामाथि प्रहार गर्न सक्ने उनको आशंका छ।
पार्टी अहिलेको अवस्था मात्रै होइन, 74सम्म पुग्दाखेरि बृहत्तर रूपमा कम्युनिस्ट एकीकरण हुनेवाला छ, एकताबद्ध हुन्छ र आउँदो 74को चाहिँ निर्वाचनमा मुलुकमा चाहिँ तपाईँको फर्स्ट पार्टी बन्ने र बनाउने प्रक्रियामा माओवादी पुग्छ। अब क्वेसन अहिले फर्स्ट पार्टी हुन पाउँछ हुन्छ कि हुँदैन अथवा चाहिँ भन्ने प्रश्न भन्दा पनि 74मा चुनाव के अरे 84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो। अहिले चाहिँ यो व्यवस्था बच्छै बच्दैन भन्ने कुरामै च्यालेन्ज छ त। अहिलेको लडाइँ त त्यहाँ केन्द्रित छ त। किन त भन्दाखेरि तपाईँले देखिरहनु भएकै छ हैन त, बृहत शान्ति सम्झौताको विपक्षमा रहेको चाहिँ अभिमत भएको चाहिँ तपाईँको नेतृत्व चाहिँ एमालेको नेतृत्व चाहिँ अहिले नेतृत्वमा छ, सरकारको नेतृत्वमा छ। उहाँको सोच र विचारको हिसाबले हेर्दाखेरि मैले अघि नै भने दो बाटोमा छ। यो डेमोक्रेसीलाई रक्षा गर्नुपर्छ, संविधानलाई रक्षा गर्नुपर्छ, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा गयो भने चाहिँ यो व्यवस्था बस्छ, 84मा चुनाव पनि हुन्छ हैन। होइन उहाँको सन्कीको आधारमा चाहिँ हैन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ हैन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन।
हुन त अहिले पनि समाजवादी मोर्चा नाम दिई प्रचण्ड, माधव कुमार नेपाल, विप्लव र महेन्द्र राय यादव बेला बेला संवाद गर्दछन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पार्टी भित्रै र राजनैतिक रूपमा बाहिर पनि अप्ठ्यारो अवस्थामा छन्। उनीमाथि भ्रष्टाचारको मुद्दा छ, नैतिक प्रश्न निरन्तर उठिरहेको छ। उता विप्लव पनि अब संसदीय निर्वाचनको तयारीमा छन्। बाबुरामसँग अलग भइसकेका यादव माओवादीकै चुनाव चिन्हबाट निर्वाचन जितेका सांसद हुन्। त्यसै कारण पनि परिस्थितिले सबैलाई एउटै पार्टीमा आबद्ध हुन दबाब बढाइरहेको छ। यस्तो हुँदा प्रचण्डविरुद्ध बाह्य र आन्तरिक चुनौती तत्कालका लागि टर्ने सम्भावना छ, तर प्रचण्ड इच्छित परिस्थिति निर्माण आफैमा चुनौतीपूर्ण देखिन्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।